नमस्ते, this is Minisha and you're watching The Cinema Times.
The Cinema Times, The Cinema Times.
Suhana एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको सिनेमा ए मेरो हजुर ४ को लागि सुपरस्टार अनमोल केसी अनुबन्धित गरिएको छ। यससँगै अनमोल र सुहानाको जोडीलाई फेरि एकपटक सँगै पर्दामा देख्न पाइने भएको छ। यो जोडीलाई ए मेरो हजुर ३ मा दर्शकले धेरै मन पराए। सुहाना थापाले आफ्नो पहिलो सिनेमाबाट नै दर्शकमाझ राम्रो छाप छोड्न सफल भएकी छन्। सिनेमा माघ 20 गतेबाट छायाङ्कनमा जानेछ। निर्देशक झरना थापाले हामीलाई दिएको जानकारी अनुसार सिनेमा लभ स्टोरी झरनामा निर्माण हुनेछ। सुनिल कुमार थापाको लगानी रहने सिनेमा नेपाल लगायत ओमन र नेदरल्यान्डमा छायाङ्कन हुने जानकारी प्राप्त छ। अघिल्लो वर्ष फिल्म ए मेरो हजुर 3 बक्स अफिसमा सुपरहिट साबित भएको थियो। बाँकी जानकारीको लागि the cinema times हेर्दै गर्नुहोला। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको सिनेमा ए मेरो हजुर ४ को लागि सुपरस्टार अनमोल केसी अनुबन्धित गरिएको छ। यससँगै अनमोल र सुहानाको जोडीलाई फेरि एकपटक सँगै पर्दामा देख्न पाइने भएको छ। यो जोडीलाई ए मेरो हजुर 3 मा दर्शकले धेरै मन पराए। सुहाना थापाले आफ्नो पहिलो सिनेमाबाट नै दर्शकमाझ राम्रो छाप छोड्न सफल भएकी छन्। सिनेमा माघ 20 गतेबाट छायाङ्कनमा जानेछ। निर्देशक झरना थापाले हामीलाई दिएको जानकारी अनुसार सिनेमा लभ स्टोरी झरनामा निर्माण हुनेछ। सुनिल कुमार थापाको लगानी रहने सिनेमा नेपाल लगायत ओमन र नेदरल्यान्डमा छायाङ्कन हुने जानकारी प्राप्त छ। अघिल्लो वर्ष फिल्म ए मेरो हजुर 3 बक्स अफिसमा सुपरहिट साबित भएको थियो। बाँकी जानकारीको लागि the cinema times हेर्दै गर्नुहोला।